नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। बाँकेको नरैनापुर स्थित सशस्त्र प्रहरी बल सीमा सुरक्षा गुल्ममा कार्यरत 38 वर्षीय हलदार घनश्याम ढकाल मृत अवस्थामा फेला परेका छन्। उनी ब्यारेकभित्र आफ्नै कोठामा झुन्डिएको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज र आसपासको क्षेत्रमा तनावपूर्ण अवस्था बनेपछि नेपाली सेनाले हवाई गस्ती गरेको छ। सुरक्षा अवस्था र वस्तुस्थिति बुझ्न सेनाले पैदलसँगै हवाई माध्यमबाट पनि निगरानी गरिरहेको नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले जानकारी दिएका छन्। उनका अनुसार बुधबार अहिलेसम्म सुनसरी क्षेत्रको अवस्था शान्त रहेको छ। कर्फ्यू आदेश जारी भएपछि नेपाली सेना परिचालन गरी फिल्डमा खटाइएको थियो। यसैबीच प्रहरीले पनि ड्रोन मार्फत कप्तानगञ्ज क्षेत्रको अवस्थाबारे निगरानी गरिरहेको जनाएको छ। अनलाइन सट्टेबाजी सञ्चालन गरेको आरोपमा 4 सञ्चालक सहित 13 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार उनीहरूले करिब 2 अर्ब रुपैयाँ बराबरको कारोबार गरेको पाइएको छ। घटनामा संलग्न 5677 बैंक खाता रोक्का गरिएको छ। प्रहरीले 2 मलेसियाली नागरिक फरार रहेको र 8 चिनिया नागरिकले पनि कल सेन्टरको आवरणमा यस्तै गतिविधि सञ्चालन गरेको जनाएको छ। कपिल वस्तुको महाराजगञ्जमा ट्रकको ठक्करबाट 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा 12 वर्षीय आनन्द कहार, 75 वर्षीय घोलर कुर्मी र 45 वर्षीय विजय कुमार बानियाको ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनापछि केही समय स्थानीयको विरोधका कारण अवस्था तनावग्रस्त बने पनि अहिले स्थिति सामान्य रहेको प्रहरीले जनाएको छ। चिकित्सा शिक्षा आयोगले आर्थिक वर्ष 2083-84 का लागि 6 अर्ब 55 करोड 25 लाख रुपैयाँ भन्दा बढीको कार्यक्रम तथा बजेट स्वीकृत गरेको छ। प्रधानमन्त्री बालेन शाहको अध्यक्षतामा बसेको आयोगको बैठकले बजेट पारित गरेको हो। स्वीकृत बजेटमध्ये 5 अर्ब 99 करोड रुपैयाँ नेपाल सरकारबाट र 56 करोड 4 लाख रुपैयाँ आयोगको आन्तरिक स्रोतबाट व्यवस्थापन गरिने बताइएको छ। संसदीय सुनवाई समितिले प्रमुख निर्वाचन आयुक्तमा मानबहादुर कार्की तथा निर्वाचन आयुक्तमा गुरु वाग्ले र डाक्टर राजीव सुब्बाको नाम सर्वसम्मत अनुमोदन गरेको छ। समितिले सुनवाईपछि संवैधानिक परिषदले सिफारिस गरेका 3 जनाको नाम अनुमोदन गर्दै कार्ययोजनालाई थप नतिजामुखी बनाउन सुझाव समेत दिएको छ। शेयर बजार लगातार तेस्रो दिन पनि घटेको छ। आज नेप्से परिसूचक 7.79 अङ्कले घटेर 2688.88 बिन्दुमा झरेको छ। कारोबार रकम पनि घटेको छ। आज 343वटा कम्पनीका 97,77,000 किता शेयर 4 अर्ब 2 करोड रुपैयाँमा किनबेच भएका छन्। अमेरिकासँगको तनावका बीच इरानले आफ्नो हवाई प्रतिरक्षा क्षमता थप सुदृढ बनाउने भएको छ। इरानले चीनबाट 300 देखि 400वटा काँधबाट प्रहार गर्न सकिने हवाई प्रतिरक्षा क्षेपास्त्र म्यानप्याड्स खरिद गरेको छ। करिब 60 देखि 70 मिलियन अमेरिकी डलर बराबरको यो सम्झौता केही हप्ताभित्रै पहिलो खेप आपूर्ति हुने बताइएको छ। हालै अमेरिका र इजरायलसँगको द्वन्द्वपछि देखिएका सुरक्षा कमजोरीलाई ध्यानमा राख्दै इरानले आफ्नो छोटो दूरीको हवाई प्रतिरक्षा प्रणालीलाई बलियो बनाउन यो कदम चालेको बताइएको छ। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान दिपेन्द्र सिंह एरी ICC T20I allrounder वरीयतामा तेस्रो स्थानमा उक्लिएका छन्। आइसिसीले आज सार्वजनिक गरेको नयाँ वरीयता अनुसार दिपेन्द्र चौथो स्थानबाट तेस्रोमा पुगेका हुन्। उनको रेटिङ अङ्क 256 नै कायम छ। नेपालले पछिल्लो समय T20I खेल्न नखेले पनि अन्य खेलाडीको वरीयता परिवर्तन हुँदा दिपेन्द्रको स्थान सुधारिएको हो। अलराउन्डर वरीयताको शीर्ष स्थानमा जिम्बाब्वेका सिकन्दर राजा छन् भने पाकिस्तानका सायम अयुब दोस्रो स्थानमा छन्। भारतका हार्दिक पाण्ड्या पाँचौं स्थानमा झरेका छन्।